हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 35औं श्लोक यस प्रकार छ। श्रेयान् स्वधर्मो विगुणः परधर्मा स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। संक्षिप्तमा भन्नुपर्दाखेरि श्रीकृष्ण भगवानले अर्जुनलाई के भन्नु खोज्यो भने अरूको धर्म एकदमै सुन्दर, आकर्षक र गुणै गुणले युक्त भएको भए तापनि साथै आफ्नो धर्म एकदम अवगुणले भरिएको या कम गुणहरूले भरिएको या महत्त्वहीन जस्तो कमजोर लागे तापनि आफ्नै धर्म गर्नुपर्दछ। अरूको धर्ममा डुब्नु हुँदैन, पालना गर्नु हुँदैन। त्यसो गर्यो भने के हुनेछ भने स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। आफ्नो धर्ममा बरु कार्य गर्दा गर्दै जीवन लीला समाप्त भए तापनि श्रेष्ठ छ, त्यो राम्रो छ। तर अरूको धर्म पालना गर्नु भनेको एकदमै भयावह, डरलाग्दो, fearful, very dangerous. Lord Krishna advises Arjun to follow his own path, own religion, however it is, whether it is beautiful or ugly. Don't leave your own religion and don't follow the others' beautiful religions even. त श्रीकृष्ण भगवानले यहाँनिर अर्जुनलाई बडा सुन्दर तरिकाले सम्झाउनु भएको छ। आदरणीय गीता प्रेमीजनहरू, यहाँनिर यसको खास मूल अवस्था के छ भनेपछि अर्जुन अहिले युद्धभूमिमा उभिएको छ र उसले निर्णय गरिसकेको छ आफ्नो धनुर्बाण, आफ्नो गाण्डीवलाई भुइँमा छोडेर शरीर काँपिरहेको छ, एकदम असहाय महसुस भइरहेको छ र क्षत्रिय धर्म उसले छोडिसकेको जस्तो देखिन्छ। यस्तो भइरहँदाखेरि श्रीकृष्ण भगवान भन्दछन् क्षत्रिय धर्म गर्नै पर्छ तिमीले। अब क्षत्रिय धर्म कुन अर्थमा यहाँनिर कमजोर लागे जस्तो भने क्षत्रियले त लड्नु छ, लड्दाखेरि त आफन्त स्वजनहरू, आदरणीय पिता भीष्म पितामह जस्ता, गुरु द्रोणाचार्य जस्ताहरूलाई पनि त्यसमा युद्धमा पराजित गर्नु, मार्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर यसमा यो क्षत्रियको अहिलेको धर्म हिंसारूपी धर्म, पापरूपी धर्म, त्यो अर्थमा यहाँनिर श्रीकृष्ण भगवानले बताउन चाहेको छ। तर प्रष्ट शब्दमा यहाँ नभए तापनि हामीले त्यसरी बुझ्नुपर्छ। अनि श्रीकृष्ण भगवानलाई अर्जुनले के भन्नुहुन्छ भने म त अब सन्यास लिन्छु, म युद्धभूमिबाट भाग्छु। यहाँनिर उसले के खोजेको हो भने त्यसले शान्तिको मार्ग अपनाउन खोजेको हो र शान्तिको मार्ग अहिले क्षत्रियले क्षत्रिय धर्म निभाउँदाखेरि युद्धभूमिमा अपनाउन सकिने अवस्थै छैन। त्यसो हुनाले अहिले अर्जुनलाई शान्तिको मार्ग अर्थात् ऋषि मुनि सन्यासी पण्डितहरू गुरु ब्राह्मणहरूले अपनाउनु पर्ने त्यो धार्मिक मार्ग सन्यासको मार्गलाई भन्दा पनि यहाँनिर क्षत्रिय धर्म नै बढी उचित र श्रेष्ठकर छ भनेर श्रीकृष्णले अप्रत्यक्ष रूपले बताउन खोजेको। प्रियजनहरू, यहाँनिर फेरि म श्लोकलाई भन्छु। श्रेयान् स्वधर्मो विगुणः, आफ्नो धर्म कमजोर, कम गुणले भएको भरिएको या अवगुणै अवगुणले भरिएको भए तापनि आफ्नो धर्म नै श्रेष्ठ छ। अनि अर्काको धर्म के छ त? परधर्म स्वनिष्ठितात्, अरूको धर्म एकदमै सुन्दरै सुन्दर, गुणै गुणले, असल असल गुणहरूले भरिएको भए तापनि आफ्नो धर्मलाई नै पालना गर्नुपर्दछ, चाहे त्यो राम्रो होस् कि नराम्रो होस्। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। आफ्नो धर्मलाई पालना गर्दा गर्दै मृत्युलाई वरण गर्न परे पनि, धर्मलाई पालना गर्दा गर्दै यो जीवन लीला समाप्त हुनु परे पनि त्यही श्रेष्ठ हुनेछ। परधर्मो भयावह, अरूको धर्म त एकदम डरलाग्दो छ। यसको अर्थ के हो भने तिमीले सन्यास लियौ भने तिमी बदनाम हुनेछौ, तिमी चाहिँ डरछेर वा कायर भए हुनेछौ र तिम्रो क्षत्रिय धर्मबाट चाहिँ विमुख भएको मानिनेछ। यही कुरा यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई भन्। तर जब यी गुणहरूबाट, यी त्रिगुणहरू सत्व रज तम भौतिक अवस्थाबाट यदि माथि उठेर जाने हो भने त विश्वामित्र त वास्तवमा क्षत्रिय थिए, तर पहिले उहाँ त्यसपछि उहाँले आफ्नो स्थितिलाई सुधार्दै पछि ब्राह्मण हुनु पुगे। त्यसको ठिक उल्टो जब परशुराम सुरुमा ब्राह्मण थिए, पछि चाहिँ क्षत्रिय हुनु पुगे। यस्तै गरी राजा दिलीपका कुराहरू छन्, राजा शिवका कुराहरू छन्, प्रहलादका कुराहरू छन्। आफ्ना आफ्ना धर्ममा चाहिने कसरी उहाँले उच्च स्थान प्राप्त गर्यो। जय श्री कृष्ण।